नमस्कार साथीहरू, यहाँहरूलाई आजको भ्लगमा स्वागत छ। आजको भ्लगमा हामी चारेलदेखि काँक्राभिट्टा सडक खण्ड एसियन हाइवे अपडेट लिएर आइसकेका छौँ। गत भागमा हामीले बिर्तामोडदेखि चारेलसम्मको सडक खण्डको अपडेट हेरिसकेका छौँ भने आज हामी चारलीबाट अगाडि बढ्दै काँक्राभिट्टासम्मको सडक खण्डको अपडेट हेर्दै जानेछौँ। के कस्तो प्रगतिहरू भएको छ, कलभर्टहरू निर्माण कति सकिएको छ, कहाँ कहाँ के भइरहेछ, सबै अपडेटहरू हजुरलाई म गराउनेछु। तेलीबारी आइपुगेपछि यहाँको दृश्य अलिक फरक देखियो। यहाँ साइड वालहरू उठाएर ड्रेनहरूको काम पनि अलिअलि भइरहेको रहेछ। मौसम विभागको अनुसार जेठको 18 गतेदेखि असोजको 14 गतेसम्म एकदम अस्तिको वर्षभन्दा पनि एकदम बेसी भारी वर्षा हुने भएकोले जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ यस्तो ड्रेनहरूको काम, यस्तो कलभर्टहरूको काम, डाइभर्जनको काम चाहिँ सकेर माथिबाट चाहिँ कमसेकम बाटोलाई गाडी हिँड्न सहज बनाइदियो भने यात्रा गर्न हामीलाई अझै सजिलो हुन्थ्यो भन्ने हामी अपेक्षा गर्दछौँ। यसरी बेला बेला साइडबाट ओभरटेकहरू गर्न पनि एकदमै सहज भइसकेको छ, यसरी बाटो एकदम मिलाएको कारणले गर्दा पनि। अहिले हामी दाइछन चोक आइपुगेका छौँ। यहाँ काम सुरु भएको 2 महिना जति मात्रै भयो होला र तैपनि यहाँको कामको गति हेर्दाखेरि एकदम फास्ट काम भइरहेको देख्न सकिन्छ। अहिले हामी हडिया खोला ब्रिज आइपुगेका छौँ। यहाँको कलभर्टको काम पनि सकेर निर्माण अन्तिम चरणमा पुगेको रहेछ। यस क्षेत्रको यात्रा गर्दाखेरि मास्क अनिवार्य रूपमा लगाउनु होला। धुलोको कारणले स्वास्थ्यमा धेरै समस्याहरू पर्ने गर्दछ। समग्रमा भन्नुपर्दाखेरि कलभर्टको काम लगभग लगभग सकिएको छ भने पुलहरूको चाहिँ भर्खर पाइलिङ गरेर माथि रड बुनेर चाहिँ पिलरहरू उठाउने काम भइरहेको देख्न सकिन्छ।
यहाँ पनि कलपोटको काम र साइडमा रोड फिलिङको काम एकदम धमाधम भइरहेको देख्न सकिन्छ। यो दृश्य धुलाबारी बजार पुग्नुभन्दा अलिकति अगाडिपट्टिको हो। यो सहरी क्षेत्र भएको कारणले गर्दा यहाँ 4 लेनको डेडिकेटेड फास्ट लेन हुन्छ र 2 लेनको सर्भिस लेन र फुटपाथ निर्माण हुनेछ। अहिले हामी धुलाबारी चोक आइपुगेका छौँ र चोक क्षेत्रमा चाहिँ खासै केही पनि काम सुरु नभएको देख्न सकिन्छ। अहिले हामी निन्दा खोलाको पुल आइपुगेका छौँ। अहिले हामी होटल मेची क्राउन आइपुगेका छौँ। यस क्षेत्रमा नेपाली गाडी मात्र नभएर इन्डियन नम्बर प्लेटका गाडीहरू जस्तै वेस्ट बङ्गाल एकदम यहाँबाट नजिकै भएको कारणले गर्दा वेस्ट बङ्गालको गाडी, बिहारको गाडी, आसामको, सिक्किमहरूको गाडीहरू एकदम प्रशस्त रूपमा बाटोमा देख्न सकिन्छ। अहिले हामी एनएमसीको बिल्डिङ अगाडि आइपुगेका छौँ भने यहाँ पनि कलपोटको काम एकतिर सकिएको छ र अर्कोतिर चाहिँ निर्माणको कार्य भइरहेको रहेछ। अहिले हामी इटाभट्टा चोक आइपुगेका छौँ र यहाँ चाहिँ चोकमा पनि काम भएको दृश्य देख्न सकिन्छ। चोकको अलिकति केही भागमा काम नभए पनि वरिपरि दुईतर्फी साइड हेऱ्यो भने मजाले काम भइरहेको देख्न सकिन्छ। यहाँ कलपोटको दुवैतर्फको काम सकिएको छ भने हाललाई एकतर्फको साइड मात्रै सुचारू भएको छ। दुवैतर्फको फिलिङको काम सकेर फेरि माथिबाट अर्को लेयरको फिलिङको काम भइरहेको दृश्य देख्न सकिन्छ।
अहिले हामी टोक्ला चिया बगान क्षेत्र आइपुगेका छौँ। अहिले हामी काली खोला आइपुगेका छौँ भने काली खोलाको लागि माथि ग्याडर राख्ने काम चाहिँ को लागि चाहिँ यहाँ रडहरू बुन्ने काम भइरहेको देख्न सकिन्छ। अहिले हामी काकरभिट्टा बजार क्षेत्र आइपुगेका छौँ। नेपालको पूर्वी नाका भनेर चिनिने काकरभिट्टा चाहिँ बोर्डर पोइन्ट हो। यहाँदेखि पारिपट्टि चाहिँ गएपछि अगाडि लागेपछि इन्डियाको पानी ट्याङ्की जुन चाहिँ वेस्ट बङ्गाल स्टेटमा छ त्यहाँ पुग्न सकिन्छ। यहाँदेखि सिलगढी 28 किलोमिटर, आसामको राजधानी गुवाहाटी 480 किलोमिटर र वेस्ट बङ्गालको राजधानी कलकत्ता जुन चाहिँ 568 किलोमिटर दूरीमा रहेको छ। हस्त साथी हो, आजको लागि यात्रा यही मेची खोलामा ल्याएर टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई आजको यात्रा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ छु युट्युबमा, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला साथीभाइ माझमा। आउँदो दिनहरूमा पक्कै पनि यस रोडको नयाँ अपडेट भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै आजको यात्रालाई यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।